यति समयसम्म कर उठाएको जनताको कर चाहिँ के एक्लै खाने, उनलाई मात्र पाल्न दिएको हो र भोलि हामीलाई भवितव्य परेमा हामीलाई सरकारले हेर्छ भन्ने हेतुले नै जनताले दिएका छन्। PCR टेस्ट कुनै पनि टेस्टलाई पैसै लाग्दैन भन्ने हो भने महामारीको रूपमा आएको रोग यदि हो भने निशुल्क गर्छ राष्ट्रले गर्दैन।
विदेशबाट। हजुर, हो, संविधान।
आफ्नै देशको चाहिँ नक्साको केक बनाएर काटेर देशलाई नै खाने प्रधानमन्त्रीसँग अपेक्षा किन राख्न सकिन्छ र हामीले?
नमस्कार समादरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। यो अहिलेको समसामयिक विषयमा कुरा गर्नको लागि हामीसँग अहिले उपस्थित हुनुहुन्छ महालक्ष्मीका उपासक, भगवानका परम भक्त, अत्यन्त मिलनसार व्यक्तित्व र उहाँ चाहिँ बाल्यकालदेखि शाकाहारी पनि हुनुहुन्छ र शाकाहारी परिवारमा हुर्किनु भएको र भगवानप्रति अत्यन्त आस्थावान र महालक्ष्मी माताको विशेष कृपा पनि छ उहाँमाथि र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ श्री अप्सरा अधिकारीज्यू। उहाँलाई आज हामीले केही समसामयिक विषयमा कुरा चर्चा गर्नको लागि उहाँका केही भनाइहरू हामीले लिनको लागि यहाँहरू समक्ष उहाँलाई प्रस्तुत गर्न गएका छौँ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ, यहाँलाई स्वागत गर्न चाहन्छौँ हामी।
धन्यवाद। ओम जय श्रीमन नारायण।
यो अहिले समसामयिक विषयलाई लिएर हामी हजुरसँग जोडिएका छौँ र हजुरले चाहिँ जुन एउटा हजुरले बोलेका कुराहरू पुगी पनि रहेका हुन्छन्, जुन आत्माबाट हजुरलाई आभास हुन्छ त्यो कुरा पुगिरहेको हुन्छ, त्यो हामीले अनुभव पनि गरेका छौँ। र अहिलेको यो विशेष गरेर म आज कोरोनाको विषयमा केन्द्रित हुन चाहन्छु होइन। अहिलेको जल्दो बल्दो ताजा विषय, कतिपय मानिसहरू कोरोना छ भनेर डराएर बस्नुभएको छ, कतिपय मानिस चाहिँ होइन यो कोरोना भन्ने चाहिँ भ्रम हो, अब यसबाट चाहिँ सबै भ्रमबाट हट्नुपर्छ, आफ्नो दिनचर्यालाई अगाडि बढाउनुपर्छ भन्ने छ, कसै लकडाउन चाहिँ गर्नुपर्छ भन्ने छ र धेरैजसो लकडाउन हटाउनुपर्छ, अब जनतालाई काम गरिदिनुपर्छ भन्ने भावना छ। यस विषयमा के लाग्छ यहाँलाई, कोरोना छ या छैन, के हो यो?
जुन कोरोनाको विषय सोध्नुभयो विषयमा, यो चाहिँ मलाई कस्तो लाग्छ भने कोरोना छ पनि छैन पनि। हामीले आफूले खानपानमा आफ्नो दिनचर्यामा सुधार ल्याउन सक्यौँ, जथाभावी नखाने, जथाभावी नजाने र आफ्नो सुरक्षामा रहन सक्यौँ भने यो छैन।
हजुर हजुर
होइन भने चाहिँ यो वर्षौँदेखि सयौँ सयौँ वर्षदेखि चाहिँ चलिआएको वर्षा यो याममा चाहिँ
हजुर
जुन रुगा खोकी जडो झाडा बान्ता गर्मी समयमा यो चलिआएकै रीत हो जस्तो लाग्छ। यो अहिले मात्रै देखिएको होइन, यो पहिला पहिला पनि देखिन्थ्यो, भइ नै रहेको थियो। अब यसलाई नै कोरोना भनेर अब विश्वव्यापी सबै विश्वमै छ भनेर चाहिँ भनियो। विश्वमा अब जति मान्छे पहिला मरण भइरहेका थिए, मरिरहेका थिए, अहिले त्योभन्दा त कमै छ फेरि हेर्दा डाटा हेर्दा पनि।
हजुर हजुर हो
अब यसलाई चाहिँ अब कोरोनालाई मर्यो भन्न चाहिँ खासै नसहौला कि, किन मैले आफैले पनि अनुभव गरेको छु।
हजुर
हामी आफूले आफैलाई सुरक्षित त जहिले कहिले पनि राख्नुपर्छ। तर अहिले जुन सरकारले चाहिँ मास्क, सेनिटाइजर, अब ब्राह्मणले चाहिँ एउटा बाहुन शुद्ध भएर काहीँ श्राद्ध अथवा कुनै केही काममा जान्छन् भने पहिला रक्सीले हात धौ, के यो हाम्रो धर्म संस्कारलाई चाहिँ धक्का पुग्ने काम होइन र?
हजुर
मलाई यो कोरोना चाहिँ त्यस्तो महामारी ठुलै ऊ हो जस्तो लाग्दैन। यसरी जनतालाई भित्रै नथुनेर चाहिँ सरकारले आफ्नो तरिकाले बाँच र आफै सुरक्षित हौ भन्ने हो भने यो महामारी आफै साम्य हुँदै पनि जान्छ। किन अहिले रोगले भन्दा भोकले जनता रोई कराई मरिरहेका छन् र चेलीबेटीमाथि अत्याचार अन्याय पनि अहिले बढिरहेको छ, लुटपाट पनि अहिले बढिरहेको छ।
हजुर
यो पापै पापले भरिएको कलियुग हो र जो कोही सत्तामा पुगे पनि पापी नै पुग्छ, रामको भेषमा रावण नै पुग्छ। यो चाहिँ हामीले चिन्नुपर्छ। यो अहिले जुन भइरहनु भएको प्रधानमन्त्रीभन्दा पछाडि आउने योभन्दा डबल अपराधी भएर आउँछ र हाम्रा धर्म सांस्कृतिक, हाम्रा मठ मन्दिर इत्यादिलाई चाहिँ नाश गर्दै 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 यिनीहरू बिग्दै जान्छन् र एक दिन हामी नेपाल र नेपाली पनि थिए र भन्ने दिन पनि आउन सक्छ।
एकदमै। अनि यहाँलाई यो कोरोना चाहिँ त्यसो भए छैन भन्ने लाग्छ त? विश्वास छैन कोरोनाप्रति?
भाइरल हो यो समयमा रुगाखोकी ज्वरो पहिला पहिला पनि हुन्थ्यो, अहिले मात्रै भएको होइन।
यहाँको धारणा चाहिँ के त?
र
यो चाहिँ सामान्य रुगाखोकी हो, यो सधैँ चलिआएको चलन हो, यो चाहिँ कोरोना भन्ने नाम मात्रै नयाँ दिइयो, तर वास्तविक यसमा चाहिँ आत्तिनु पर्दैन भन्न चाहनुहुन्छ समग्र जनतालाई?
एकदम जुन हावामै सर्ने, जहाँ छोयो त्यहीँनिर चाहिँ त्यो चिज बस्ने, त्यो भाइरस बस्ने जुन हल्ला फिजाइएको थियो, त्यस्तो यदि हो भने आज कोही पनि जीवित रहन्थेन विश्वमै, यहाँ मात्र होइन कोही पनि जीवित हुन्थेन मनुष्य जातकमा चाहिँ।
हजुर,
अब मनुष्यलाई मात्रै लु सास भएको प्राणीलाई सर्छ भने मनुष्यलाई मात्रै त सर्दैन नि, अरू पशु पंक्षीलाई पनि त सर्नुपर्ने हो।
अरू हो उनीहरूलाई सरे छैन।
अनि फेरि जुन हावाबाट सर्छ भनियो, हावाबाटै फैलिने हो भने त घरभित्र भएका पनि सुरक्षित हुँदैनन्, किन थुन्दैछ सरकारले?
हो हो।
अब कि त अक्सिजनै नआउने गरेर मर्नु पर्यो सबैले पिल्सेर, होइन भने अक्सिजन हावाबाट सर्छ भने चाहिँ झ्यालबाट पनि हावा त भित्र पास हुन्छ, सर्छ। मात्रै के गर्यो अरू देशमा यसरी लकडाउन गरेर यसरी जनतालाई रुवाएर जनताको आँसु पिएर सरकार बसेको छैन, यो चाहिँ म भन्न चाहन्छु। किन
होइन, यहाँ मैले पनि आज बिहान हेर्दै थिएँ केही त्यो न्युजहरू मैले पत्ता लगाएँ होइन। जस्तै विश्वका लगभग 45वटा देश लकडाउन गरेका छैनन्, त्यहाँ आजसम्म एउटा पनि केस कोरोनाको छैन।
जस्तै हामीले अमेरिकामा पनि लकडाउन भएको सुनेनौँ, सुन्यौँ त, मर्ने मृत्यु दर त घटेको थिएन नि त, त्यहाँ झन्झन बढेको छ भनेको थियो, तर आत्तिएको थिएन नि त, ऊ आत्तिएको थिएन, आज निर्मूल पनि हुँदैछ।
हजुर हजुर
यो भनेको एक झमट आउने, जो कोहीलाई लापरवाही गरेर खान्छन्, हात सरसफाइ राख्दैनन्, व्यायाम गर्दैनन्, बढी चिन्तित हुन्छन् र कोही दीर्घरोगी छन् भने यिनीहरूलाई त सामान्य ज्वरोले पनि असर गर्छ नै गर्छ।
हो
यो कोरोना चाहिँ होइन, किन यसलाई अर्को नाम दिएको मात्रै हो। अब पहिला चाहिँ WHOले चाहिँ लासबाट सर्छ भनिदियो रे रेका कुरा, अनि आफ्ना मान्छे पश्चिम एक ठाउँमा मैले देखेको थिएँ भिडियोमा, त्यो हेर्दाखेरि मैले धिक्कार हाम्रो सरकार भनेको थिएँ, त्यो भिडियोमै भनेको थिएँ।
हजुर हजुर हजुर
आफ्नो श्रीमान बाहिरबाट आए, घरमा आएपछि ज्वरो आयो, हस्पिटल लगेको रहेछ, पश्चिम बुटवलतिरको हुनुपर्छ यो, मैले ठ्याक्कै ठाउँ बिर्सेँ, र अनि मृत्यु भएछ भित्र।
हजुर।
अब त्यो श्रीमान श्रीमतीले देख्न पाएन, बालबच्चाले देख्न पाएन, त्यो प्लास्टिकमा ऱ्याप गरेर अब त्यो लास कहाँ लगेर गायब गर्यो सरकारले? लासबाट त सर्थेन नि त, सासबाट सर्ने चिजलाई
हो, यहाँले भन्नुभएको कुरा एकदम महत्त्वपूर्ण कुरा हो। मैले पनि WHO एउटा चाहिँ तथ्याङ्क उसको मापदण्ड पढेको थिएँ। WHO भनाइ चाहिँ के छ भने थुकबाट र विशेष गरेर सासबाट सर्छ भन्ने चाहिँ WHO भनाइ हो। तर त्यो मृत्यु भएको मान्छेले न त हाच्छिउँ गर्छ, न उसले सास फेर्छ होइन, न उसको मुखबाट थुक निक्लिन्छ। अनि त्यसबाट त्यसलाई छुन नदिनु कारण चाहिँ के रहेछ, यहाँलाई के लाग्छ?
त्यसलाई छुनु नदिनुको कारणहरू अन्य हुन सक्छ।
जस्तै
अफवाह फैलाएर मनुष्यलाई भ्रममा राखेर अझ आतंकित बनाउने र जो दीर्घ रोगी छन् उनीहरूलाई झनै घातक दिने सरकारले काम गर्यो। एक त किन छुँदाखेरि सर्ने भयो भन्ने भए, म मरे भने मेरो परिवारले मेरो आफन्तले मलाई दागबत्ती दिन पाउनन् भन्ने पनि अर्को भयो। वृद्धहरू खास गरेर यसमा बढी नै परेका छन्, ख्याल गर्नुहोला।
हजुर हजुर
त्यस पछाडि अर्को के पनि हुन सक्छ भने सक्छको कुरामा नजाउँ, मैले भिडियोहरूमा देखेका थिएँ पहिला पनि, जो लास थियो जबरजस्ती हेर्दा आफ्नो मान्छेले आँखामा पट्टी थियो, अब मृतक मान्छेको बरु नाकमा मुखमा कपास राखेको मलाई थाहा थियो, पानी बग्छ ओर्छ गनाउँछ भनेर, आँखै बन्द गरेको त मलाई थाहा थिएन।
हजुर हजुर हो हो,
अर्को कुरो इन्डियाबाट एउटा भिडियो सार्वजनिक भएको थियो, त्यहाँका आफ्ना मान्छेले चाहिँ जबरजस्ती आफ्नो लास हेर्दा माथिदेखि तलसम्म चिरिएको छ क्या। अब कोरोना ज्वरोले मर्छ भने त उसको भित्र अङ्ग चिर्नुपर्ने त आवश्यक थिएन।
चिर्नु पनि आवश्यक छैन, छैन।
अहिले हामीले चाहिँ के बुझिरहौँ भने हाम्रा सरकारले हामीलाई यति धेरै भ्रममा राखे, मठ मन्दिर किन बन्द, चाबी किन लाउनु पर्यो, खुल्ला राखेर तिमीहरू आफ्नो सुरक्षा आफै गर भन्ने भने जनता त सरकारभन्दा धेरै बुद्धिमानी छन्, किन छैनन्? अहिले त जनतालाई के भयो भने चोरेर भए पनि, लुटेर भए पनि, ढाँटेर भए पनि खानु छ, छैन? अनि 2 दिन खुल्दाखेरि हुलदुङ्गा गर्छन् नै गर्छन्, सदाबार रेगुलर एउटै टाइम एउटै समय एउटै अनुसारले चलाउने सिस्टमले चलाउने हो भने पक्का पनि नेपाली जनता चाहिँ त्यस्ता नराम्रा मनका नराम्रा विचारका चाहिँ थिएनन्।
भोको पेट छ।
सरकारमा भएका मनुष्यकै विचार नराम्रो हुँदा अभिभावकै नराम्रो छ भने त्यहाँभन्दा तलका सन्ततिले पाउने शिक्षा नै नराम्रो हो। फेरि मेरो चाहिँ
अनि यहाँलाई के लाग्छ यो चाहिँ त्यसो भए यहाँले कोरोना त्यति यो चाहिँ हाउगुजी फैलाइएको हो वास्तवमा र सामान्य रुगाखोकीलाई कोरोना भनिएको हो भन्ने कुरा यहाँले गर्नुभयो होइन। यहाँको कुरामा कतिपय मलाई विश्वास पनि लागिरहेको छ मलाई। जस्तै रुगाखोकी यो कोरोना भनेर चाहिँ अस्ति नै एउटा हस्पिटल, सायद त्यसको नाम याद आएन, 13 लाख रुपियाँ तिरेर निक्लेको त्यो हस्पिटलबाट। एउटाको बिल 13 लाख, एउटाको बिल 18 लाख यो कोरोनाको।
विषयलाई लिएर। त्यत्रो बिल लाग्छ होला त पैसा?
अब जोसँग छ उसले त तिर्यो निस्क्यो होला, जोसँग छैन के गर्ने त?
हजुर।
छैन नहुनेलाई के गर्ने? अब नहुनेको त अब अङ्गै निकालेर बेचे भइगयो नि त, अब गर्ने के छ, उपाय छ त के? छैन। अब हामी आफूले आँखाले पो डाइरेक्ट देखिँदैन त। जो सरकारले हामीमाथि गरेका अहिले नियम कानुनहरू उल्टा उल्टा छन्। अब 2 दिन 4 दिन खोलिदिने अनि कर तिर भन्ने जनतालाई नै न्याक्ने।
हजुर।
हस्पिटल PCR अथवा के के चेक भनेका छन्, त्यो पहिला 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 चाहिँ सबै सरकारी अस्पतालमा मात्र गर्नु र 15,000 भन्दा तलको उपचार थिएनन्। सुरुमा स्टार्ट गर्ने बेलामा, चेक गर्ने बेलामा यो कतिको छ भन्ने कुरालाई।
हजुर।
अब अहिले चाहिँ प्राइभेटहरूलाई पनि दिएको छ। अब कति ठाउँमा भुल्याएको छ हाम्रो सरकारले, कति ठाउँमा गरिरहेछ, सबै जनतालाई थाहा छ यो कुरा।
यो प्राइभेटहरूलाई दिनुमा चाहिँ त्यहाँ घुसखोरी चल्छ जस्तो लाग्छ तपाईँलाई? त्यहाँ लेनदेनको त्यहाँ मामला हुन्छ, त्यहाँ कमिसन?
यस्तो हुन्छ। त्यसमा पनि अब त्यो कुन चाहिँ मुली लिडर भएर दिएको छ, उसले थोरै थोरै नखाइ त काहीँ पनि दिँदैन। आजसम्म नखाएका को छन् र?
जस्तै यहाँले भनेको कुरामा अलिकति म किन पनि विश्वस्त भएँ भने सुरुमा 15,000 लिनु भन्यो नेपाल सरकारले होइन, त्यसपछि गएर तपाईँको 5500 गर्यो PCR टेस्टको, 5500बाट फेरि तपाईँको 2500मा गर्छु भन्न थाले सरकारी हस्पिटलहरूले पनि। अब गर्दा गर्दै 2500 पनि घट्ने कुरा आइरहेको छ। यसको मतलब लुटेको रहेछ भन्न सकियो नि यहाँ होइन?
लुटेको रहेछ भन्न सकिएको होइन, लुटेकै हो।
लुटेकै हो।
किनभने निमुखा जनतालाई चुसेर खाँदा कति दिन नै पुग्छ र भनेर सोच्नु पर्ने थियो। एक त त्यो सोचेनन्, आफू आफ्ना र आफन्त मात्रै यति हेरे हुन् सरकारमा बस्ने जो जति छन्।
अनि जस्तै अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूले उहाँले चाहिँ भन्नुहुन्छ कि जनतालाई चाहिँ एकदमै कोही भोको रहँदैनन् मेरो शासनमा, म जनता कुनै भोको प्यास राख्न दिन्न भन्नुहुन्छ, भ्रष्टाचार पनि गर्दिनँ र गरेकोलाई पनि म सहन सक्दिनँ भन्नुहुन्छ। उहाँको कुरा तपाईँलाई कतिको विश्वास लागेको छ? उहाँले त 3 वर्ष राज गरिसक्नु भएको छ,
यस्तो हो, उहाँका कुरामा विश्वास गर्ने काहीँ पनि झिनु आशा पनि कसैमा छैन, सायदै ममा त झन् छँदै छैन। किनभने भोका नाङ्गा जनता देख्नु पर्दैन। अब अनेक त भन्नुहुन्थ्यो उहाँले, रेलका कुरा गर्नुभयो, ग्यासका कुरा गर्नुभयो, सबै त एकदमै सबैले सुनेकै कुरा हुन्।
घर घरमा पाइपलाइन पुऱ्याउँछु भन्नुभएको थियो ग्यास।
अर्को कुरा भोका नाङ्गा जनता बस्नु पर्दैन भन्नुको अर्थ एकले अर्कालाई, जनताले जनतालाई नै सहयोग गर्छ बरु, तर उहाँले त गर्नु भएको छैन नि।
र जस्तै यहाँले भन्नुभएको कुरा म के बताउन चाहन्छु भने दर्शकवृन्दहरू, उहाँले जुन भन्नुभयो जनताले जनतालाई सहयोग गर्छ, जुन प्रसङ्ग उहाँले उठाउनुभयो, यो प्रसङ्ग चाहिँ जस्तै अहिले काठमाडौँको टुडेखेल, रत्न पार्क, सायद बस पार्क 6-7 ठाउँमा चाहिँ आम नागरिक एउटा 100 युवा समूह अनि के के समूह छ होइन, उहाँहरूले आफ्नो पैसा उठाएर सुरुवातमा सुरुवात गर्नु, पछि देश विदेशमा हुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै सहयोग गरिरहनु भएको छ होइन। उहाँहरूले आफ्नो साग खर्च कटाएर आफ्नो चाहिँ त्यो पठाउनु भएको छ पैसा र आज ती गरिब निमुखा, ती नाम्लो बोक्ने, भारी बोक्ने होइन, ती व्यक्ति चाहिँ आज खान पाइरहेका छन् र बाँचिरहेका छन्। अब यो त वास्तवमा सरकारले गर्नुपर्ने काम हो, सरकारको दायित्व हो, संविधानमा पनि त्यो लेखिएको छ। महामारी भएको बेला देशमा चाहिँ कुनै सङ्कटकाल लागेको बेला त्यो सरकारले हेर्नुपर्छ, जनताको ज्यान धनको सुरक्षा सरकारले गर्ने भनेर संविधानमा लेखिएको कुरा हो। किनकि हामी ट्याक्स तिर्छौँ होइन, हामी चाहिँ ट्याक्स लिएको हुन्छ। यो सरकारको भन्नाले ओलीजीको पनि आफ्नो पैसा होइन, प्रचण्डजीको पनि आफ्नो गोजीको पैसा होइन, हाम्रै पैसा हो। उहाँले यो जुन कुरा उठाउनु भएको छ बहुत सान्दर्भिक कुरा छ र यो अवस्थामा विभिन्न राष्ट्रिय टेलिभिजनले पनि त्यो न्युज देखाइरहेका छन् होइन, प्रश्न तेर्साइरहेका छन्, तर उनीहरू किन सुन्दैनन्? के कारण रहेछ नसुन्नु?
नसुनेका त पक्का पनि हुँदैनन्।
होइन, सुनाएका छन् तर ध्यान दिँदैनन्, किन?
ध्यान नदिनुको अर्थ चाहिँ ध्यान दिएर काममा लागि परौँ त दुई चार पैसा भए पनि त्यसमा खर्च हुने भयो।
हजुर।
जे गरेका छन्, जसरी बाँचेका छन्, बाँचेका छन् जनता, आफू बेचुन् चाहे आफन्तलाई बेचुन्, हामीलाई उनीहरूले पालेकै छन्, छैनन्, पालेका छन्, जे जसो गरेर भए पनि पाल्छन् भन्ने ढुक्क छ। अर्को कुरा, यिनीहरू जो जो मै हुँ, म चाहिँ भ्रष्टाचारमा छैन है, म जनताको मात्र हुँ भनेर गएकाहरू पनि त्यस ठाउँमा पुगिसकेपछि भ्रष्टाचार हुन्छ नै हुन्छ, भएका छन्। र जो सरकारले गर्नुपर्ने काम जनताले अहिले गरिरहनु भएको छ, उहाँहरूलाई 10 औँला जोडेर नमन गर्छु म।
एकदम एकदम, हामी पनि एकदम
किनभने मसँग छ भने मैले अर्कालाई दिनुपर्छ, यो भावना हामी जनतामा छ।
हो।
नेपाली जनताको सानो मन छैन, जहाँ सानो मन छ ती चाहिँ ठुला ठाउँमा छन्, जसको चाहिँ सानो मन छ ऊ चाहिँ ठाउँमा छन्, जसको मन फराकिलो छ, पढे लेखेका छन्, बुझेका पनि छन्, बोल्न पनि सक्छन्, तिनलाई चाहिँ राम्रो ठाउँ दिइँदैन।
हजुर हजुर हजुर
जो ज्ञानेन्द्र शाहीले चाहिँ चामल बाँडी हिँड्दाखेरि जनता भोक्का छन् कि भन्ने उनलाई पिर थियो नि त।
हो
सडकमै भए पनि त उनले चामल बाँडेर हिँडे, उनलाई चाहिँ लगेर जेलमा राख्ने सरकारले 5 किलो र एक पोका नुन, 5 किलो चामल, 1 किलो दाल, मैले सुनेको काहीँ काहीँ कतै कतै सरकारले दुईपल्ट तीनपल्ट दिए रे।
हो, 6 महिना अगाडि दिएको,
त्यो पनि कसले पाए भन्ने थाहा छैन, वडा अध्यक्षको हातमा आयो होला, उनले आफन्तलाई आफ्ना आफन्त नै खोजे होला नि पहिला त।
6 महिना। वास्तविक पीडितले पाएनन्।
वास्तविक पीडित खोइ गए, पीडित खोइ गए, कुन चाहिँ गए त? झुत्रे कोही गएका थिए वास्तविक पीडित त
त्यहाँ त यस्तो भाइरल भएको थियो भिडियोहरू, त्यो हातमा सुनको सिक्री, गलामा सुनको लकेट लगाउने, आइफोन बोक्ने, त्यस्ता गएका पनि हामीले देखेका थियौँ।
एकदम आइफोन बोक्ने त्यस्तो छ। त्यो भएर यो कोरोनाको विषयमा र जो लकडाउन भइरहेको छ यो सबै वाहियात हो, सबै जनतालाई भ्रम छरेको छ र जनता सधैँ यसै गरी सुतेर बस्दैनन्। नेपाली जनता अब चाहिँ सहदैनन् पनि। अब आगामी दिनमा लकडाउन नगरेर जे चलिरहेको छ सुलभ तरिकाले सरकारले यसै गरी छोडिदिने हो भने राम्रै हो। होइन अब फेरि पनि छन त फेरि पनि गर्छन् यिनीहरूले, किन यिनीहरूको अझै कति दाउपेच खेल्न होला। जनतालाई चाहिँ लकडाउन भन्ने भित्र थुन्ने, आफू त कहिले लकडाउनमा परेनन् नि, परे छैन।
उनीहरूको लागि लकडाउन कहिले हुँदैन, कहिले हुँदैन,
उनीहरू आवत जावत जहाँ कहीँ पनि जान सके र आउन पनि सके। अर्को कुरा ठुला बनाउँदा कोही मरे कोरोनाले, ल भन्नुहोस् तपाईँ, जो नेता मन्त्री उनीहरूका परिवारसम्म पनि, संसद पनि ल भन्नुहोस्, के त्यहाँ चाहिँ जाँदैन?
सके छैन। यो अचम्मको कुरा छ। हो,
हावामा फैलिने कोरोना संसद भवनमा छिर्दैन?
तिनीहरू भगवान त होइनन्, तिनीहरू भगवान त होइनन्।
छिर्नुपर्ने हो नि, भगवान होइन नि। जो अस्ति रथको कुरामा चाहिँ त्यहाँ गएका सुरक्षाकर्मी सबैलाई कोरोना थियो अरे भन्ने कुरा सुनियो। सबैलाई थियो भने 16-17 जनामा थियो भने तिनीहरूबाट अरू अरूमा फिजिएर ती मन्त्री नेतासम्म पुग्नुपर्ने हो नि त, आजसम्म मर्नुपर्ने हो नि त तिनीहरू।
हजुर हजुर
ल त्यहाँ गएका सुरक्षाकर्मी जो ट्राफिक थिए तिनले कुटाइ खानु नराम्रो कुरा हो, त्यो पनि चित्त दुखेको थियो मलाई, किन ऊ आफ्नो तरिकामा हिँडेका थिए, उनले कुनै हस्तक्षेप गरेका थिएनन्, तिनले चाहिँ कुटाइ खाए।
हजुर हजुर,
अब यो कोरोनाको अफवाह यो हाउगुजीमा नडराएर चाहिँ ठुला बडालाई नछुने सानालाई मात्रै म मार्छु भनेर आएको कोरोना पक्का पनि होइन। कोरोना यदि छ भने सबैलाई छ, छैन भने कसैलाई पनि छैन। यसमा डराउनु पर्दैन, यो हुँदै होइन, एकदम हुँदै होइन।
यो हुँदै होइन। अनि यहाँ यदि त्यस्तो यहाँले भन्नुहुन्छ कोरोना हुँदै होइन, त्यसो भए यहाँले बाहिर हिँड्दा मास्क लाउनु छ कि लाउनुहुन्न?
म प्राय बाहिर हिँड्दिनँ, हिँडेको बेलामा मैले खासै मास्क युज गर्दिनँ, किनभने सास फेर्नै गाह्रो हुन्छ एक त त्यसले, अर्को त अब कसैले आएर सोध्छ भने त्यतिखेर जवाफ दिउँला भन्ने चाहिँ छ मलाई।
हिँड्नु गर्नुहुन्न? हजुर। ए, अनि यो सेनिटाइजर युज गर्नु चाहिँ गर्नुहुन्न?
सेनिटाइजर हामी बाहुन जातक, एक त बाहुन जातक भयौँ, अर्को त हामी भगवानको सच्चा भक्त हुनको कारणले यो रक्सी चाहिँ हामी आफ्नो घरभित्र हुल्दैनौँ, यो चाहिँ छँदै छैन।
हजुर, एकदमै सेनिटाइजरमा त 80% 90% अल्कोहल हुन्छ भन्नेको चाहिँ कुरा छ, त्यसमा बिल्कुलै सत्य कुरा हो यहाँको। र अहिले जुन छ नि, जस्तै अस्ति यो मच्छिन्द्रनाथको रथयात्रामा त्यहाँ हमला, त्यहाँ मारामार भयो, कुटापिट भयो, यो चाहिँ के हो? मतलब धर्मप्रति आक्रमण हुन थालेको हो कि अथवा के हो त यो, के जस्तो लाग्छ?
अब यो त मैले अघि पहिला पनि भनिसकेँ, हाम्रा भएका मठ मन्दिरमा चाहिँ चाबी लगाउने, हाम्रा संस्कृतिहरू नाच्ने भएको अहिले जो प्रधानमन्त्रीमा हुनुहुन्छ, जो सरकारमा हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो धर्म बेचिसक्नु भएको छ।
बेचिसक्नु भएको छ।
हिन्दूलाई नाच्छु र तिम्रा धर्म चाहिँ ल्याएर म भित्राउँछु यो नेपालमा भनेका छन्। होइन भने चाहिँ हाम्रो धर्म हाम्रो संस्कृतिमा हस्तक्षेप गर्ने कुनै पनिको आँट हुँदैन नि।
हो, 80% हिन्दूहरू हुनुहुन्छ, 80%।
हिन्दू धर्म हो नि त हाम्रो नेपालमा एकदमै। हाम्रा हिन्दूका पुजारीहरू मारिन्छन्, त्यहाँ खोइ
अस्ति भर्खर रौतहटमा एकजना पुजारीको हत्या भएछ।
सरकारले कहीँ बोलेको छ? छैन नि।
छैन।
अनि भोलि त हामीलाई रातो टिको लाएर हिँड्न डर मर्नु हुन्छ, तर त्यतिखेरसम्म यी सरकारलाई जनताले पुजेर पनि बस्दैनन्, बुझिसकेका हुन्छन्।
हजुर
अहिले जो पुजेका छन् अब बुझ्ने बेला आएको छ, सधैँ पुजेर बस्दैनन् जनताले, सरकारले त्यो सुनिदिनु होला।
हजुर
र हाम्रो राष्ट्र हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने सबैका मुखमा यही नै हुन्छ।
हजुर। अनि जस्तै यहाँले मास्क पनि लाउँदैन भन्नुभयो, म सेनिटाइजर युज पनि गर्दिनँ भन्नुभयो, यहाँलाई विश्वास छैन बिल्कुलै कोरोना छैन, यो चाहिँ एउटा भ्रम फैलाएको भन्ने चाहिँ भन्न चाहनुहुन्छ यहाँ।
एकदम मलाई चाहिँ टाउको पनि दुख्या हो बिचमा एकचोटि चैततिरै होइन, ज्वरो पनि आयो, हामीले घरमै बसौँ, तातो पानी सानी खायौँ, आफै ठिक भए।
त्यो त सामान्य जसलाई पनि दुख्ने भयो। यहाँलाई जतिसुकै ज्वरो आए पनि यहाँ PCR test चाहिँ गराउन जानुहुन्न।
एकदम त्यो मबाट हुँदैन। यदि सरकारले निशुल्क सबै जनतालाई PCR test, कुनै पनि टेस्टलाई पैसै लाग्दैन भन्ने हो भने, महामारीको रूपमा आएको रोग यदि हो भने निशुल्क गर्छ राष्ट्रले, गर्दैन।
हजुर, हो, संविधानमा लेखेको छ।
यति समयसम्म कर उठाएको जनताको कर चाहिँ के एक्लै खाने?
उनलाई मात्र पाल्न दिएको हो र भोलि हामीलाई भवितव्य परेमा हामीलाई सरकारले हेर्छ भन्ने हेतुले नै जनताले दिएका छन्।
विदेशबाट पनि थुप्रो पैसा आएको छ यो कोरोनाको नाममा, खर्ब आएको छ।
जति कोरोनाले मरे भनेर दिएको छन् त्यसको पनि उनीहरूलाई केही न केही पर्सेन्ट आउँछ पक्का पनि, नत्र भने अन्य रोगले मरेकालाई पनि कोरोनाले नभन्नुपर्ने हो।
त्यही त अहिले यो एउटा सोचनीय कुरा चाहिँ के छ भने, विचार गर्ने कुरा, अहिले जति मर्छन् सबलाई कोरोना भनिएको छ, अरू रोग चाहिँ हरायो त त्यसो भए नेपालबाट
त्यही त अचम्म छ। अब नामै त्यही कोरोना हुने भयो, जे भएर मरे।
भनेपछि यहाँ पैसाको चलखेल पनि छ भन्ने भन्न चाहनुहुन्छ।
एकदमै धेरै चलखेल कतिसम्म छ यो सबैलाई प्रष्ट भएको कुरा हो। मैले मात्रै सबै कुरा बुझेको छु म भन्न चाहन्न। म त घरमा बस्ने मान्छे, खासै म केही सुन्दिनँ हेर्दिनँ पनि, आफ्नो न्यास ध्यानमा हुन्छु।
हजुर।
योगा
अब हामी अन्तिमतर्फ छौँ होइन। अब केही प्रश्नको तपाईँले छोटकरीमा जवाब दिनुहोला। नेपाललाई धर्मनिरपेक्षता घोषणा गरियो, जबरजस्ती गरियो, त्यो जनताले चाहेका थिएनन् जहाँसम्म मलाई लाग्छ। र यस विषयमा के लाग्छ यहाँलाई? हिन्दू राष्ट्र फेरि कायम हुनुपर्छ संविधानमा भन्ने चाहनुहुन्छ कि धर्मनिरपेक्षता ठिक छ भन्ने लाग्छ?
यस्तो हो, सबैलाई आफ्नो अधिकार, आफ्नो बाँच्न पाउने अधिकार, आफ्नो रीतिरिवाज देखाउन पाउने अधिकार दिएको हो मेरो बुझाइमा चाहिँ।
छोटकरीमा जवाब दिनु होला।
त्यो पाउँदा पाउँदै पनि सबै चाहिँ हामीले जित्नुपर्छ, हिन्दू त केही पनि होइनन्, यी चाहिँ सबै जोगी भने जस्तो
होइन, यहाँले जवाब यति मात्रै दिनुहोस्, हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन अब?
हुनुपर्छ हिन्दू राष्ट्र नै। र देवभूमि भनेर चिनिन्छ हाम्रो देश नेपाललाई। देवभूमि, देउतै देउता जन्मिने ठाउँ यो। यहाँ त अरू कुनै धर्म आएर तिनीहरूको उजागर हुनेवाला केही पनि छैन।
अनि जस्तै यो प्रदेश जुन बनाइएको छ, 7वटा प्रदेश हाम्रो बनाइएको छ, जसमा मुख्यमन्त्रीको जम्बो टोली मन्त्रीमण्डल त्यहाँ राखिएको छ, जहाँ हाम्रो ट्याक्स जम्मा गरेर उनीहरूलाई पाल्नलाई चाहिँ पैसा खुब जान्छ होइन। अब पहिले त्यो नहुँदा पनि हाम्रो देश चलेकै थियो, विकास भएकै थियो, 5वटा विकास क्षेत्र थियो। यहाँलाई के लाग्छ, यो प्रदेशहरू खारेज हुनुपर्छ, यो सङ्घीयता खारेज हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
अब सबै राजनीतिक विषयमा त मलाई थाहा हुँदैन, मलाई मात्र यति छ कि
हजुर, प्रदेश बनेर हजुरलाई के फाइदा भएको छ?
धेरै ठाउँमा फिचारिनु आवश्यक छैन। राजाले जुन जुन काउन्टमा ल्याए, जुन जुन कलेक्सन गरेर राजाले चाहिँ एकीकृत बनाएका थिए हाम्रा देश नेपाललाई, र धर्म निरपक्ष पनि थिएन त्यतिखेर, हिन्दू राष्ट्र मात्र थियो।
हजुर, हिन्दू राष्ट्र थियो।
अब अहिले आउनेले चाहिँ यो जुन छर्दै छर्दै लगे, अब के मात्रै भन्ने, आफ्नै देशको चाहिँ नक्साको केक बनाएर काटेर देशलाई नै खाने प्रधानमन्त्रीसँग अपेक्षा किन राख्न सकिन्छ र हामीले? भोलि त्यस्तै परे मेरा यी दुई शब्दले गर्दाखेरि पुलिस घरमा आउन बेर लाग्दैन। हाम्रा प्रधानमन्त्रीको हैसियत त्यहाँसम्म छ।
पक्कै पनि यहाँले एकदमै राम्रो कुरा राख्नु भएको छ होइन। यहाँले सत्य बोल्नु भएको छ, यथार्थ बोल्नु भएको छ। यहाँले जुन कुराहरू छन् समग्र जनताले मूल्याङ्कन गर्नुहुन्छ यहाँको कुरालाई होइन। त्यो कुरा जनताले यसको चाहिँ रिजल्ट जनताले दिने हो, जनता जनार्दन लोकतन्त्रमा होइन।
एकदम
र यहाँले राम्रो काम गर्नुभएको छ नि, करोडौँ जनता हजुरको पछाडि हुनेछन् र हजुरलाई साथ सहयोग सपोर्ट हुनेछ। र हामी पनि खुसी छौँ यहाँले जुन कुरा राख्नु भएको छ र एकदम सान्दर्भिक कुराहरू राख्नु भएको छ, अहिलेको विषयलाई नै यहाँले उठान गर्नुभएको छ। र जुन कुरा उठाउनु भयो यहाँले, प्रधानमन्त्री त त्यस्तो हैसियतको हुनुहुन्छ कि भोलि यो मेरो कुरा सुनेर चाहिँ पुलिस यहाँ पठाउन बेर छैन भन्नुभयो। यहाँलाई कतै मनमा डर पनि छ, जस्तै इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ भोलि मलाई पुलिसले आएर पक्रेला, मलाई चाहिँ फेरि लगला भन्ने केही आत्मा डर छ कि छैन?
कस्तो छ मलाई चाहिँ भने, हामी घरमा बसेर अहिले दुई छाक खानालाई हम्मे परिसकेका जनतालाई लगेर दाल भात खुवाएर राख्छन् भने राखुन्, होइन, त्यसमा आपत्ति भएन।
भनेपछि पक्रेला भन्ने डर छैन हजुरलाई?
सत्य बोल्दाखेरि लगेर मार्छन् नै भने पनि मारुन्, गोली ठोकेर मारे पनि मारुन्। यो जन्म अब खेर नै गइसकेको छ, किन यिनीहरूको हातमा हामी परिसक्यौँ, हामीलाई पशु जस्तो बानिसके। यो खोइ बुझेका जनताले बाँधेका छैनन्, प्रत्येकको घाँटीमा डोरी लगाएका छन् अहिलेका राजा बनाउँदाहरूले।
हजुर। अब
यिनीहरूसँग कतिसम्म डराउने, डर कसलाई लाग्दैन? डर जसलाई पनि लाग्छ मर्नुभन्दा अगाडि, तर मलाई चाहिँ लागेन। किनभने मैले त्यो भन्नुको अर्थ चाहिँ के हो भने, हैसियत त्यहाँसम्म छ भन्नुको अर्थ मैले गल्ती गरेछु, अब म सच्चिन्छु भन्नुभन्दा पनि मलाई यस्तो भने भन्ने खालको छ क्या उहाँको सोच चाहिँ।
सत्य यथार्थ बोल्नु भएको छ।
किन यस्तो भनिरहेछन् जनता, आज किन रोइरहेछन् सडकमा बसेर, उहाँले त्यो चाहिँ हेर्नुहुन्न।
आफूले जति गल्ती गरे पनि नमो नमो मेरो हजुर भन्नुपर्ने।
एकदमै त्यो छ। जनता किन रोए त्यो बुझ्न खोज्दैनन्, यिनीहरू मेरा कारणले रुन हुन्छ, मेरो बेइज्जत गर्ने हो भन्ने खालको उहाँको मानसिकता छ।
अनि जस्तै हजुर जस्तै हजुर जस्तै जस्तै अब देशको अभिभावक भनेको हामी प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई भन्छौँ होइन त, अभिभावक भनेर हाम्रो जनताको अभिभावक। अब यो जुन जनता 6 महिनादेखि भोकले पीडित भएर आत्महत्या पनि कतिले गरिसक्यो भन्ने खबरहरू आउँछ होइन। अनि जनता चाहिँ भोकले पीडित भएका छन्, जागिर गुमेको छ, भोक प्यास सबै गुमेको छ, खाना छैन।
टुडी खेलमा लगेर चाहिँ कसले खाना ल्याउला र भनेर त्यहाँ चाहिँ पर्खेर बसेको हुन्छ जनता होइन, जो ज्याला मजदुरी गरेर खाने जनताहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले देश विदेशबाट पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो छाक टारेर पनि सहयोग गर्नुभएको छ। उहाँहरू एकदम धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई हामी धेरै हृदयदेखि धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छौँ। तर सरकारले गर्नुपर्ने काम त हो यो वास्तवमा, तर जनता आम नागरिकले गर्नुभएको छ, उहाँहरू अत्यन्त धन्यवाद पात्र हुनुहुन्छ। तर यो विषयलाई लिएर अभिभावक अहिलेको समय हाम्रो प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ। केपी ओलीजीलाई तपाईँ के भन्न चाहे त यो भिडियो उहाँसम्म नै पुग्न सक्ला।
नेपाली जनताका लागि चाहिँ, नेपाली जनताका लागि सौतिनी बाबुआमा रहेछन् अहिलेका राष्ट्रपति र प्रधानमन्त्री।
केपी ओलीजीलाई के भन्न चाहनुहुन्छ तपाईँ यो भोक विषयलाई लिएर?
किन बाबुआमा सरी हुन् नि त अभिभावक त होइन, तर सौतिनीपट्टि विदेशी परेछन् क्या। आफ्नै देशका हुन्थे, यही भूगोलमा हुर्किन्थे, यही नेपाली परिवेशमा हुन्थे उनीहरू, सोच तिनीहरूको त्यो हुन्थ्यो भने उहाँहरूको सोचमा चाहिँ नेपाली परिवेश घुसेको थियो भने चाहिँ दया माया पलाउँथ्यो। किन सबै जनतामा दया माया छ छैन?
छ।
आज जनताले किन त्यसरी खुवाउँथे त? आफ्ना सम्पत्तिको माया कसलाई हुँदैन? सबैलाई हुन्छ। तर पनि म जस्तै अर्को पनि भोकै छ है भन्ने हेतुले खुवाएका छन् भने यी भएका ठुला भनाउँदा जो हामी अभिभावक भनेर मान सम्मानका साथ उहाँहरूलाई लिन्छौँ। अब ठुला ठाउँमा भएपछि त लिनु पनि पर्यो।
हजुर।
प्रधानमन्त्री र जो राष्ट्रपति हुनुहुन्छ उहाँहरूले चाहिँ यतिखेर जनतालाई बचाउनु पर्ने हो। जनता बाँचे देश बाँच्छ, देश बाँचे फेरि पनि उहाँहरूको राज चल्छ। यहाँनिर केही रहँदैन भने भोलि विदेशीले आज जति डलरमा किनेका छन् भोलि उहाँहरूले पनि कुनै चान्स पाउनुहुन्न क्षमा पाउने। दैवले पनि उहाँहरूलाई पक्का दण्ड दिनुहुन्छ, यो चाहिँ पक्कामा छु म। अब कलिको अन्त्य हुन पनि होला सायदै, सबैको मनमा निर्दयपन जाग्नु होइन भने एउटा पशुसँग त हामीलाई कति प्रेम लाग्छ भने हामी त यी जनता त मनुष्य हुन् नि, यी रोका आँसु देख्नुपर्ने हो, यिनका घरमा चुलो बले कि बलेनन् हेर्नुपर्ने हो।
हजुर हजुर।
राजाका पालामा त धेरै राम्रो ठिक थियो बरु, एकदमै राम्रो थियो।
त्यति बेला ठिक थियो भन्न चाहनुहुन्छ।
किन राजाले सबै जनतालाई सबै प्रजालाई एक नजरले हेर्थे भने अहिलेका राजाले चाहिँ आफ्ना आफन्त र आफू मात्रै हेरे, अरू अन्यलाई चाहिँ चुस्ने मात्रै काम गरे, लुट्ने मात्रै काम गरे।
अनि अब अन्त्यमा छौँ हामी, छोटकरीमा जवाब दिनुहोला, लकडाउन पूर्ण रूपमा हट्नुपर्छ या हट्नु पर्दैन?
यो लकडाउन आवश्यक छैन
यसले यो
एकदमै। यसले कुनै रोग निर्मूल गर्दा पनि गर्दैन, लकडाउन आवश्यक पनि छैन। प्रत्येक जनता कोही पनि नादान छैनन्, आफ्नो सुरक्षा सबैले गर्न सक्छन्। भोकले भन्दा रोगले मर्नु बेस जनतालाई पनि एक त, अर्को त यो ज्यान लिने खालको त्यस्तो ठुलो भाइरस होइन, यो सामान्य रुगाखोकी ज्वरो यही बर्खाभरि चल्छ।
रोगै होइन यो।
यो आश्विनदेखि नै, आश्विन अन्तिमदेखि नै लगभग यसको चाहिँ अन्त्य हुनुपर्छ।
ए ओके, एकदमै अहिले समग्र जनताको पनि आवाज त्यही छ, घरमा थुनेर चाहिँ जनतालाई राखेर मार्न पाइँदैन, लकडाउन खोल्नुपर्छ भन्ने चाहिँ सबैको आवाज त्यस्तै आइरहेछ। यहाँले भन्नुभएको जस्तै अरूले पनि बोल्नुभएको छ, धेरैले विद्वानजनहरूले पनि बोल्नुभएको छ, केही डक्टरहरू पनि आएर बोल्नुभएको छ होइन, यो चाहिँ कोरोनाको विषयमा चाहिँ भ्रम हो भन्ने कुरा बोलिरहनु भएको छ। र अन्त्यमा देश विदेशबाट जुन अहिले ज्याला मजदुरी गरेर खाने नेपाली जनता जो हुनुहुन्छ गरिब दुखी, उहाँहरूलाई जस जसले विदेशबाट सहयोग गरेर चाहिँ आज दुई छाक भात खाने चाहिँ व्यवस्था गरिदिनु भएको छ, जो सरकारले गर्नुपर्ने हो उहाँहरूले गर्नुभएको छ। देश विदेशमा हेरिरहनुभएका त्यस्ता मनकारी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, दुई हात जोडेर नमन गर्छु। आत्मामा दैव बसेर नै होला उहाँहरूले सायदै प्रेम भाव जगाएर चाहिँ आफ्ना देशमा भएका दाजुभाइ दिदीबहिनी जो तितर बितर दुई छाक खाना नपाएर एक छाकका लागि कहाँदेखि हिँडेर पनि टुँडिखेल पुगेर खाइरहेका छन्, अहिले देखिरहनु भएको छ सबैले।
हो,
सरकारले गर्नुपर्ने काम हजुरहरूले गर्नुभएको छ, हजुरहरूलाई फेरि पनि नमन। र हाम्रा देशका सरकारले चाहिँ जनता मर्छन् कि भन्ने पनि कहिल्यै सोच्नुहुन्न, मर्छन् कि त के लगेर मार्ने नै हो, त्यसको उपायहरू केही पनि छैन। यो जनसङ्ख्या जति घटे पनि उहाँहरूलाई आउने कुरो चाहिँ एक एक लासबाट आउँछ क्या, सासबाट आएन, अब लासबाट लिने हो।
मरे पनि उहाँहरूलाई के मतलब छैन।
यही नै हो उपायहरू केही पनि छैन।
एकदमै यहाँले आफ्नो अत्यन्त अमूल्य समय चाहिँ हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। र यसै गरी अगाडि बढ्दै जानुहोला। र यहाँले अत्यन्त तितो सत्य बोल्नुभएको छ, तर अत्यन्त मिठो बोल्नुभएको छ, सान्दर्भिक कुरा उठाउनु भएको छ र यहाँलाई हामी एकदम हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। भोलि त्यस्तै परे मेरा यी दुई शब्दले गर्दाखेरि पुलिस घरमा आउन बेर लाग्दैन, हाम्रा प्रधानमन्त्रीको हैसियत त्यहाँसम्म छ।